ओके, हेलो टुडे आज चाहिँ हामी हाम्रो टास्क 5 छ नि, टास्क 5 कसरी गर्ने, जसलाई हामी टाइम सिरिज एनालाइसिस पनि भन्छौँ। र यो चाहिँ हाम्रो टास्क 1देखि टास्क 10सम्मको एउटा सबसे वान अफ the hardest नै भनौँ न, one of the most confusing task हो। कन्फ्युजिङ टास्क हो, तर यसको मार्क्स चाहिँ अरू टास्क जस्तो धेरै क्यारी गर्दैन यसले। यसले ओन्ली 10 मार्क्स क्यारी गर्छ, तर यसमा गर्नुपर्ने थोक चाहिँ हामीले धेरै छ। धेरै गर्नुपर्ने छ भन्दा पनि यसलाई हल्का बुझ्ने तरिका चाहिँ अर्कै चाहियो। यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि हामीले टाइम सिरिज एनालाइसिस भनेर नै हामीले थाहा पायौँ होला यसलाई यो चाहिँ के हो भनेर। यो भनेको चाहिँ हाम्रो कुनै पनि कम्पनीको अहिलेको ओरिजिनल डेटा, अहिलेसम्मको डेटाको आधारमा हामीले त्यसको अब आउने टाइम्समा, आउने इयर्समा त्यो कम्पनीले कतिको सेल्स गर्न सक्छ, ग्रोथ कस्तो हुनसक्छ भन्ने प्रेडिक्ट गर्न सक्छौँ। यो प्रेडिक्सन चाहिँ एकुरेट नहुन पनि सक्छ, तर हामीले प्रेडिक्ट चाहिँ गर्न सक्छौँ। जस्तो कि अहिलेको मेरो एउटा पसल छ, अहिलेसम्म मैले मन्थली बेसिसमा 1 लाख 2 लाखको प्रफिट जेनेरेट गरिरहेको छु भने या सेल्स चाहिँ जेनेरेट गरिरहेको छु भने अब आउने अर्को 2-3 अब आउने महिनाहरूमा मैले त्यही 1 लाखै गरिरहेको छु कि त्योभन्दा बेसी पनि हुनसक्छ, तल पनि कम पनि हुनसक्छ। हामीले प्रेडिक्ट चाहिँ गर्न सक्छौँ, तर त्यो चाहिँ हाम्रो अब मार्केट चेन्ज, मार्केट सिफ्टहरूको आधारमा हुन्छ र त्यो प्रेडिक्सन 100% एकुरेट हुन सक्दैन। त्यसैले त्यसलाई प्रेडिक्सन मात्रै भनेको, तर त्यसको एन्सर जहिले पनि एप्रोक्सिमेटली या हुनसक्छ भन्ने कुरामा लेख्ने हो। जस्तो कि हाम्रो क्वेसनले के सोधेको छ, you are required to develop forecasting module भनेको हाम्रो प्रेडिक्सन मोड्युल हो, to predict the sales revenue for the next 4 quarters using the same method in the class. सरले क्लासमा कस्तो सिकाउनु हो त्यही तरिकाले गर्ने भनेको छ। You must use the process of moving average to smooth the data and extrapolate future values भनेको यहाँ हामीले सिएमए मुभिङ एभरेजहरू निकाल्नु भन्छ। यो अहिले हामी आउने अवरको हामी गर्दै जान्छौँ बिस्तारै। र यो टास्क चाहिँ क्वेसन चाहिँ डिफ्रेन्ट हुनसक्छ, क्वेसन चाहिँ डिफ्रेन्ट हुनसक्छ र यो टास्क चाहिँ जसले जस्तो यहीँ मैले जसरी गरेको छु यही कम्पनीको मात्रै, यही कम्पनीको नै गर्नुपर्छ भन्ने होइन। I mean क्लासको मोड्युलको टास्क बाहेक अन्डरस्ट्यान्डिङ म्यानेजिङ डेटा या कुनै पनि मोड्युलको टास्क बाहेक आफ्नै बिजनेसमा पनि यसलाई एप्लाई गर्न सकिन्छ। यो चाहिँ हाम्रो ओभरअल बिजनेसहरूमा पनि युज हुने कुरा हो। त्यसैले यो चाहिँ हल्का एउटा इम्पोर्टेन्ट कुरा नै हो। हजुरहरूको पनि बिजनेस छ भने you can use this in your business है त। जस्तो कि हाम्रो यहाँ चाहिँ हाम्रो यो अन्डरस्ट्यान्डिङ म्यानेजिङ डेटाको कोर्सवर्कको लागि हो। त्यसैले हामीलाई चाहिँ सरले हामीले यति चारवटा कम्पनीबाट एउटा कम्पनी हामीलाई एसाइन गर्नुभएको छ। मेरो कम्पनी चाहिँ एमएनएस परेको छ भने हजुरहरूको जे पनि पर्न सक्छ, त्यो चाहिँ आफ्नो सरलाई सोध्नु होला र सरले प्रोभाइड गरिदिनु पनि भएको होला। कोर्सवर्क रिलेटेड गर्दा चाहिँ यसरी हो। सबसे सुरुमा त हामीलाई 6वटा थोक गर भनेर टास्क 5मा दिएको छ। सबसे सुरुमा त हामीलाई के चाहिएको छ, Draw graph of the time series label by year and quarter सोधेको छ होइन। त्यसै गरी 4 पोइन्ट मुभिङ एभरेज र सिएमए निकाल भनेको छ। तर त्यसै गरी सिएमए सहित ओरिजिनल टाइम सिरिजको एउटा टेबल ग्राफ बना र ट्रेन्ड इक्वेसन देखा युजिङ थ्रु सिएमए र प्रेडिक्सन चारवटा क्वार्टरको प्रेडिक्सन देखा र एउटा ग्राफ बना original series together with the prediction, यति गर्ने छ। र यस पछाडि यसको कमेन्ट गर्ने छ, कमेन्ट चाहिँ हामी अन्तिममा हेरौँ। अब हामीले हाम्रो सरलाई सोद्धाखेरि सरले हामीलाई यो कोही के अरे डेटा दिनुभएको होला। यो डेटा बिना चाहिँ हामीले गर्न सक्दैनौँ। जुन बिजनेसको जसरी गर्दा पनि यसरी डेटा चाहिँ चाहिन्छ। अहिलेसम्मको सेल्सको अहिलेसम्मको कति सेल्स भयो भन्ने डेटा चाहिँ चाहिन्छ र हामीले चाहिँ यहाँ क्वार्टर बेसिसमा गरेको छौँ। हजुरहरूले मन्थ बेसिसमा पनि हुनसक्छ, इयर बेसिसमा पनि हुनसक्छ, क्वेसन अनुसार फरक पर्छ। हामीलाई सरले क्वार्टर बेसिसमा दिनुभएको थियो। एउटा क्वार्टर भनेको के हो भन्दाखेरि एउटा क्वार्टर भनेको 3 मन्थ्स हो। 1 इयरमा कतिवटा क्वार्टर हुन्छ? 4वटा क्वार्टर। जस्तो कि जनवरी, फेब्रुअरी, मार्च एउटा क्वार्टर हो।
होइन। त्यसै गरी अर्को 3 मन्थ अर्को क्वार्टर हुन्छ, अर्को 3 मन्थ अर्को क्वार्टर हुन्छ र एउटा इयरमा चारवटा क्वार्टर छ। हाम्रो चाहिँ यहाँ 2020को क्वार्टर वानदेखि 2025को क्वार्टर वानसम्मको डेटा दिएको छ। र यसमा के गरौँ भन्दाखेरि एउटा यसलाई बुझ्न यो पिरियडै यसलाई बुझ्न पिरियडै याद गर्नुपर्छ भन्ने छैन। यसको लागि हामी एउटा इन्सर्टमा जाऊँ। म बिचमा इन्सर्ट गर्छु। अनि के अरे क्युएन लेखिदिउँ। क्युएन भनेको हाम्रो क्वार्टर नम्बर हो। यसलाई 1 2 3 गरिदिउँ र यसलाई यसरी ड्र्याग एन्ड ड्रप गरिदिउँ र यसो गर्दा हाम्रो ओरिजिनल सेल्स भयो। यहाँ छ नि यो हजुरहरूको सरले यहाँ चाहिँ कम्पनीको नाम दिनुभएको छ होला, जस्तो कि एमएनएस, मेरो एमएनएस हो भने सरले यसरी दिनुभएको छ होला। त्यसलाई चाहिँ हामी ओरिजिनल सेल्स लेख्छौँ है त, किनभने हामीलाई ग्राफहरू बनाउनु पर्छ, त्यसैले त्यहाँ सजिलो होस् भनेर। अब यसको लागि यो कपी गर्ने, ग्राफ बनाउनु पर्यो। हामीले 5.1को टास्क गर्दैछौँ, ओरिजिनल सेल्सको ग्राफ बनाउने। हामीले यहाँ लाइन चार्ट पनि जाँदा हुन्छ या रिकमेन्डेड चार्ट्स क्लिक गरेर रिकमेन्डेड चार्ट्सले पनि यसरी देखाइदिन्छ। तर म चाहिँ के गर्छु भन्दाखेरि लाइन चार्टमा जान्छु, किनभने लाइन चार्ट गर्दा त्यसले हाम्रो क्वार्टरहरूको भ्यालु चाहिँ तल लिन्छ है त, क्वार्टरहरूको भ्यालु तल लिन्छ। म मार्कर्सवाला गर्छु किनभने मार्कर्सले गर्दा यस्तो हेर्न पनि सजिलो हुन्छ। यो हामीलाई यो क्युएन देखाउनु पर्दैन, क्युएन नदेखाउने भएको कारणले दुईवटा काटिदिउँ, क्युएनलाई काटिदिएँ। हामीलाई देखाउने भनेको ओरिजिनल सेल्स मात्रै हो र ओरिजिनल सेल्स मात्रै हो। र हाम्रो डेटा यसो हेर्दा जिरोदेखि स्टार्ट भएको छ नि, यस्तो हल्का माथि माथि मात्रै डेटा छ। त्यसलाई मिलाउने पनि एउटा टेक्निक छ। मिलाउन मन छ भने चाहिँ म जसरी गर्छु त्यस्तै गर्नु होला है त। यो डाटाको रेन्ज, डाटा why एक्सिसमा छ, वाइ एक्सिसलाई क्लिक गरौँ र डबल क्लिक गर्दा यस्तो खुल्छ, यस्तो खुल्छ। यसको यो अन्तिममा जाऊँ र मिनिमम लेखेको छ नि यहाँ। मिनिमम भनेको चाहिँ के हो, यहाँ जिरोको साटो कतिदेखि स्टार्ट गर्ने भन्ने छ। मेरो डेटा चाहिँ 1600 म्याक्सिमम 1600 छ, म यसलाई 1550 गरिदिन्छु। र मिनिमम चाहिँ के गर्दा ठिक हुन्छ होला मेरो डेटा भन्दाखेरि 1000 लेखिदिन्छु नि त, 1000 गरिदिन्छु। अनि यहाँ मेजर यो युनिट्स मेजर भनेको यसको चाहिँ ग्याप कति कति राख्न मिल्छ। मैले जस्तो एकको ग्याप राखेँ भने त्यस्तो हुन्छ, 50को ग्याप राख्दा यस्तो हुन्छ, 100को ग्याप राख्दा यस्तो हुन्छ। म 100को ग्याप राखिदिन्छु। हजुरहरूले आफ्नै तरिकाले जुन राम्रो देखिन्छ त्यही गर्दा हुन्छ। यति गर्दा हाम्रो टास्क 5.1 लगभग सकियो। तर यसमा हामीले के छुट्याउनु भएन, एक्सिस टाइटल र यो चार्टको नाम दिनुभयो, छोडाउनु भएन। यसलाई के भन्न सकिन्छ, time line of original sales of हाम्रो कम्पनीको नाम एम अनि के छ अर्को एमएनएस। अब यसलाई हामी के लेख्छौँ, years and quarters, years and quarters. अनि यसलाई चाहिँ हामी म यो कपी गर्छु है मैले, किनभने यहाँ हाम्रो पाउन्ड साइन छ भने हामीले नम्बरको कुरा जहाँ राखे पनि हामीले पाउन्डकै साइन दिनुपर्छ क्या। जस्तो कि त्यहाँ सेल्स ब्राकेटमा पाउन्ड दिएको भने यो के भनेको भन्दाखेरि 1200 के अरे 12,000 1200 पाउन्ड या 1200 मिलियन पाउन्ड भनेको, यहाँ मिलियन पनि छ पछाडि। यो डेटा रुपिसमा छ भने यहाँ रुपिस लेख्नु पऱ्यो। सरले जसरी प्रोभाइड गर्नुहुन्छ त्यसरी लेख्ने। हामीले एक्सेलमा देख्दा यो क्लियर एक्सप्लेन गरेको हुनुपर्छ यस्तो न्युमेरिक डेटाहरूलाई। यति गर्दा हाम्रो 5.1 सकियो, 5.1। अब हामी 5.2 गरौँ। 5.2मा के हामीलाई के सोधेको छ भन्दाखेरि, 5.2मा के सोधेको छ भन्दाखेरि हामीलाई जेनेरेट 4 पोइन्ट मुभिङ एभरेज अनि सिएमए निकाल भनेको छ। हाम्रो 4 पोइन्ट मुभिङ एभरेज भनेको चाहिँ के भन्दाखेरि हाम्रो 4 पोइन्ट मुभिङ एभरेज भनेको त्यो क्वार्टर वाइजको फ्लक्चुएसन देखाउनको लागि हो भने सिएमए भनेको चाहिँ चारवटा क्वार्टर छ त्यसको छ होइन, त्यसको बिचको एकुरेट सेन्टर फ्लक्चुएसन देखाउनको लागि मात्रै हो। यो चाहिँ हामीलाई पछि प्रेडिक्सन गर्न सजिलो होस्, प्रेडिक्सन गर्नको लागि चाहिँ गरिएको कुरा हो। अब हामीलाई यहाँ 4 पोइन्ट मुभिङ एभरेज र सिएमए निकाल भनेको छ। त्यसको लागि म एक्सेलमा जान्छु। ल, त्यसको लागि हामी सबसे सुरुमा त यो सेल्स छ नि अगाडि 5.1मा गरेको, त्यसलाई नै यसरी एउटा कपी गरेर पेस्ट गरौँ। र मैले जसरी गरिरहेको छु नि यो 5.1 यसरी, 5.2 यसरी, यसरी नै गर्ने होला, किनभने हामीले 5.1 5.2 एउटै सिटमा गर्दा झ्याउ, I mean बुझ्न गाह्रो हुन्छ, के राख्ने के नराख्ने हुन्छ पछि क्वेसन पछि। जस्तो कि 5.1मा हाम्रो क्वेसनमा यो मात्रै सोधेको छ नि, हामीलाई यो राख्नु पर्दैन, फेरि यो टेबल राख्नु पर्दैन, हामीलाई ग्राफ मात्रै सोधेको छ। टेबललाई एपेन्डिक्समा राख्ने, ग्राफलाई चाहिँ टास्कमा राख्ने हो। फेरि यो टेबल पनि पेस्ट गरिदिने, ग्राफ पनि पेस्ट गरिदिने हो, त्यस्तो गर्दा मार्क्स काटिन्छ। त्यस्तो गर्नु पर्दैन पनि, जे सोधेको त्यही मात्रै गर्ने। 5.2 गऱ्यौँ। अब हामी फोर पोइन्ट मुभिङ एभरेज निकाल्ने। Four point moving average CMA, four point moving average, यसलाई म ब्राकेट दिन्छु है त। अनि CMA four point moving average निकाल्ने फर्मुला के हो? हामीलाई एभरेज निकाल्ने फर्मुला, मिन निकाल्ने फर्मुला के हो हाम्रो? एभरेज। र फोर पोइन्ट मुभिङ एभरेज चाहिँ जहिले पनि चारवटा कुराको अन्तिममा, चारवटा कुराको, फोर पोइन्ट भनेको चारवटा कुरा र त्यसको मुभिङ एभरेज निकाल्ने हो नि त। त्यसरी चारवटा कुराको मुभिङ एभरेज निकालेर त्यसको अन्तिममा भ्यालु राखिन्छ। किन जस्तो कि यहाँको 2020को क्वार्टर 1, 2, 3, 4 छ नि, यसको हामी एभरेज निकालेर यसरी लेख्छौँ, एभरेज, अनि यति चारवटा सेलेक्ट गरिदिन्छौँ, यो चारवटा सेलेक्ट गरिदिन्छौँ। फेरि यहाँ माथि एभरेज लेखेर यसरी सेलेक्ट गर्दा हुँदैन हामीलाई। चार ठ्याक्कै योभन्दा त्यो अहिले जहाँ एभरेज लेख्यो नि त्योभन्दा माथि चारवटा डेटा हुनु पर्यो होइन। त्यसैले हाम्रो क्वार्टर फोरदेखि नै सुरु हुन्छ जहिले पनि। हाम्रो कुनै डेटा दिएकोलाई त्योभन्दा माथि अरू कुनै, जस्तो यहाँ 2019को क्वार्टर फोर थियो भने यहाँदेखि सुरु हुन्थ्यो, तर यहाँ छैन। यहाँ तिनवटा क्वार्टर अगाडि यति मात्रै छ, त्यसैले यस्तो भएको। जस्तो कि मैले अहिले गरेँ नि, एभरेज निकालेर यति, त्योभन्दा ठ्याक यो र योभन्दा माथिको गरेर चारवटा क्वार्टरलाई सेलेक्ट गरेँ। यहाँ पनि त्यस्तै गर्नु पऱ्यो। यो मन्थ हुँदा पनि चारवटा चारवटा गर्दै जाने नै थियो। यो 1, 2, 3, 4, फेरि यहाँदेखि सबै सेलेक्ट गऱ्यो भने चाहिँ मिल्दैन, ठ्याक्कै चारवटै हुनु पऱ्यो है त। मैले चारवटा दुई तिनवटा फेरि गर्छु। 1, 2, 3, 4, चारवटा भयो। अब लास्ट एउटा गरौँ। 1, 2, 3, 4, यो पनि गर्दा ठ्याक्कै चारवटा चारवटा भयो। ए, यसरी गर्ने। अब यसलाई ड्र्याग एन्ड ड्रप गरिदिउँ, ड्र्याग एन्ड ड्रप गरिदिउँ र हामी के निकाल्नु छ? सिएमए निकाल्नु छ, सेन्टर मुभिङ एभरेज चाहिँ। फेरि यहाँ फोर पोइन्ट मुभिङ एभरेज जसरी गऱ्यौँ ठ्याक्कै त्यसको उल्टो हुन्छ। सिएमए सुरु चाहिँ त्यो भ्याल्यु भन्दा माथि हुन्छ। जस्तो कि हाम्रो क्वार्टर सिएमए जहिले पनि क्वार्टर यस्तो यसरी 2020 क्वार्टर वानदेखि सुरु भएको छ नि, हाम्रो क्वार्टर थ्रीको डेटा हुन्छ। फोर पोइन्ट मुभिङ एभरेज जहाँ आएको छ नि त्यसको ठ्याक्कै माथिको माथि चाहिँ लेख्ने हो सिएमए। जस्तो कि यहाँ फोर पोइन्ट मुभिङ एभरेजको सुरु कहाँ छ हाम्रो? क्वार्टर फोरमा 2020को यहाँ भएको छ भने अब हामी सिएमए यहाँ सुरु गर्छौँ। सिएमए भनेको चाहिँ सेन्टर मुभिङ एभरेज मात्रै हो। त्यसको लागि हामी दुईवटा नम्बर मात्रै सेलेक्ट गर्छौँ, दुईवटा नम्बरको मात्रै एभरेज मिन निकाल्छौँ। अब मिन चाहिँ कुन दुइटाको निकाल्ने भन्दाखेरि यो सिएमए जुन लाइनमा लेख्छौँ त्योभन्दा मुनिको दुईवटा, त्योभन्दा मुनिको फोर पोइन्ट मुभिङ एभरेज, दुईवटा four point moving average select गर्ने हो। जस्तो कि मैले दुईवटा सेलेक्ट गरेँ नि यो, सरी, मैले एभरेज फेरि दुईवटा भन्दा यसरी दुईवटा होइन नि, योभन्दा मुनिको दुईवटा चाहिँ हो है। ठ्याक्कै यो लाइनभन्दा मुनिको दुईवटा एभरेज, योभन्दा मुनिको दुईवटा एभरेज, योभन्दा मुनिको दुईवटा एभरेज, अनि यसरी गर्दै जाने है त। सरी, यहाँ 12 12 आएको छ नि। यहाँ मैले के गरेँ, यो चाहिँ एडी देव चाहिँ भएछ है। एभरेज हुन्छ है, सबैमा एभरेज हुन्छ। मैले अघि गर्दा झुक्केर रङ भयो होला। एभरेज हुन्छ। एभरेज गर्दा यत्तिकै त्यस्तै रेन्जमा हाराहारीमा एन्सर आउँछ। र हाम्रो एभरेज गर्दा सुरुको दुइटा खालि स्टार्टिङ गर्दा फोर पोइन्ट मुभिङ एभरेजको ठ्याक्कै माथिपट्टि गर्ने हो। अनि एन्ड गर्दा चाहिँ यसको भ्याल्यु जस्तो कि यहाँ छ नि, यस्तो एरर आउँछ। यो एरर चाहिँ किन भन्दाखेरि योभन्दा मुनि दुइटा कुनै फोर पोइन्ट मुभिङ एभरेजै थिएन। यहाँ 2026, 2025को क्वार्टर टू र थ्री यसको पनि आउँथ्यो, तर यहाँ छ छैन नि, त्यसैले यसको एरर आउँछ। यसलाई काटिदिउँ, यसलाई नराख्ने। र योभन्दा ठ्याक्कै मुनिको यो पनि, यसको पनि एभरेज हामीले दुईवटा भ्यालु चाहिएको छ नि त, यसको एउटा मात्रै भ्यालु छ, त्यसैले यसले एउटालाई मात्रै रिड गरो। यो पनि हाम्रो दुइटै भ्यालु भएकोलाई चाहिँ हामी राख्थ्यौँ, त्यसैले राख्दैनौँ। अब यति बुझ्नु कि फोर पोइन्ट सिएमए स्टार्ट हुँदा जहिले पनि सुरुमा सुरुको दुईवटा स्टार्ट हुँदैन र अन्तिमको दुईवटा खाली हुन्छ, सुरुको दुईवटा र अन्तिमको दुईवटा खाली हुन्छ। र 4 पोइन्ट मुभिङ एभरेजमा पनि त्यही सुरुको तिनवटा खाली हुन्छ, अरू सबै भरिएको हुन्छ, यस भरिएको हुन्छ। यति गर्दा हाम्रो टास्क 5.2 सकिन्छ। अब 5.3मा के छ क्वेसन हेर्दाखेरि पहिला 5.3 लेखौँ। अनि अर्को के छ 5.3मा the draw graph with the original time series अनि CMA centre moving average data. अब हामीलाई टाइम सिरिज देखाउनु छ, तर के को आधारमा, ओरिजिनल सेल्स र सिएमए को आधारमा। त्यसैले अब यसलाई यस्तो कपी गरिदिउँ, यही टेबललाई कपी गरौँ है त। कपी गऱ्यौँ, पेस्ट गर्ने, पेस्ट गरेर हामी अघि जसरी नै एउटा ग्राफ बनाउँछौँ। इन्सर्ट जाने, रेकमेन्डेड चार्ट्सबाट गर्दा यहाँ तल छ नि, यो तलको एक्स एक्सिसमा चाहिँ यसले क्युएनको भ्यालुलाई रिड गरौँ, तर हामीलाई पिरियडको भ्यालु हाल्नु छ। त्यसले यसलाई यो इन्सर्ट गरेर एडिट गर्दा पनि हुन्छ, तर त्यो झ्याउ लाग्छ भने जहिले पनि यो लाइनवाला गरौँ, किनभने लाइनले चाहिँ आफै रिड गर्छ, हाम्रो टाइम लाइन रिड गर्छ। म चाहिँ गर्दाखेरि लाइनवाला लाइन विथ मार्कर चाहिँ युज गर्छु, लाइन विथ मार्कर चाहिँ युज गर्छु, किनभने यसले चाहिँ बुझ्न पनि सजिलो होस्। यो लाइन विथ मार्कर्सको पनि सुरुवाला है त, अरूले चाहिँ भ्यालु यसरी देखाउँछ, सुरुवाला सेलेक्ट गरौँ। लाइन विथ मार्कर्सले गर्दा ठ्याक्कै कुन कुन कता कता भनेर देखाउँछ नि त। अब यस्तो हेर्दा हामीलाई यसले कति थोक दिएको छ। यसो हेर्दा हामीलाई क्युएन आएको छ, ओरिजिनल सेल्स आएको छ, 4 पोइन्ट मुभिङ एभरेज र सिएमए आएको छ। हामीलाई चाहिने भनेको के के थियो? हामीलाई चाहिने भनेको त ओरिजिनल सेल्स र सिएमए मात्रै हो। त्यसैले हामी 4 पोइन्ट मुभिङ एभरेजलाई क्युएनलाई हटाइदिउँ, क्वार्टर नम्बर चाहिँदैन। र यसो केयरफुल हौँ, हाम्रो 4 पोइन्ट मुभिङ एभरेज कुन कलरको छ, ग्रे छ। म 4 पोइन्ट मुभिङ एभरेजलाई पनि हटाइदिएँ, हट्यो नि। अब यसको नि एक्सिस टाइटललाई इयर्स क्वार्टर्स अनि सेल्स पाउन्ड मिलियन, के अरे पाउन्ड मिलियन है त, क्यान्सल। यो एकछिन ल, मैले भन्न बिर्सेछु, यो पाउन्ड मिलियन छ नि, पाउन्ड मिलियन पछाडि जहिले पनि I mean यो कुनै न्युमेरिक भ्यालु लेख्ने यस्तो हेडिङहरू छ नि, यसको पछाडि चाहिँ पाउन्ड मिलियन राख्नु होला, नभए यो 1200 के अरे 12,049 भन्ने के हो बुझ्न सजिलो हुन्छ। जस्तो कि 1249 मिलियन पाउन्ड भनेको यो यहाँ पनि राख्नुपर्छ, मैले अघि भन्न बिर्सेछु। यसरी जुन पनि न्युमेरिक डेटाको यसरी कुनैले अमाउन्ट जनाइरहेको छ भने यसरी लेख्नुपर्छ है त। यो नलेखी बुझिँदैन, मार्क्स पनि काटिन्छ। या कुनै कम्पनीमै काम गरेर यस्तो यो गर्दै हुन्छ भने त्यहाँ मान्छेले बुझ्दैन नि, इन्टरप्रिटेसन गर्न सकिँदैन, गाह्रो हुन्छ। अनि यो एउटा प्रोफेसनल वे पनि हो। अब मैले एकछिन कता गयो मेरो, अब मैले अघि जसरी गरेँ नि त्यो यहाँ 800, यहाँ मेरो सुरु 1000देखि 1600देखि फेरि गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, गरिराख्नुपर्छ जस्तो लाग्दैन। If you like you can do, जस्तो छ त्यस्तै छोड्न पनि मिल्यो। तर यहाँ चार्टको title, axis title चाहिँ आफै लेख्नु होला, आफै लेख्नु होला। यो लेख्नु भएन फेरि ग्राफको मार्क्स उता जान्छ। अर्को 5.4मा के छ भन्दाखेरि अब 5.4मा हामीलाई state the trend equation through the center moving average। हामीलाई ट्रेन्ड इक्वेसन देखाउँछ तर सिएमए को आधारमा हामीलाई ट्रेन्ड इक्वेसन देखाउनु छ सिएमए को थ्रुबाट। अब त्यसको लागि 5.3मा हामीले जुन ग्राफ बनाएको थियौँ नि, त्यो ग्राफलाई सेलेक्ट गर्ने, कपी गर्ने, कन्ट्रोल सी गर्दा कपी हुन्छ र 5.4को सिट बनाएर पेस्ट गरिदिने के। पेस्ट गरिदिएपछि हाम्रो एउटैमा पेस्ट गर्दा झ्याउ बुझ्न गाह्रो हुन्थ्यो भने हामी यसलाई नयाँ 5.4 बनाएर मैले पेस्ट गरेँ र हामीलाई के को आधारमा ट्रेन्ड इक्वेसन निकाल्ने भन्दा सिएमए, हाम्रो सिएमए कुन छ, येल्लो कलरमा छ भने म सिएमएलाई क्लिक गर्छु र त्यसलाई लाइनलाई यस्तो क्लिक गर्दा यस्तो यस्तो डट डट हाम्रो हाइलाइट हुन्छ र यसलाई राइट क्लिक गरौँ। राइट क्लिक गर्दा एड ट्रेन्ड लाइन आउँछ। एड ट्रेन्ड लाइन आउँदा यस्तो एउटा लाइन बस्छ र लिनियर लाइन युज गर्ने जहिले पनि। र तल गएर यहाँ equation, display equation on chart, display R square value on chart भनेर सेलेक्ट गर्ने। अब हजुरहरूले झुक्किएर पनि यो ओरिजिनल सेल्सलाई सेलेक्ट गरेर एड ट्रेन्ड लाइन गर्नु भने ओरिजिनल सेल्सको यसरी ग्रे के अरे ओरेन्ज ट्रेन्ड लाइन आयो मेरोमा, हजुरहरूकोमा अर्कै कलर आउन सक्छ र यसको इक्वेसन चाहिँ यसरी आउँछ। यस्तो गर्दा हाम्रो इनकरेक्ट हो, हामीले सिएमएको निकाल्नु छ, सिएमए मात्रै देखाउने। सो यसरी ट्रेड यो गरिराख्नु पर्दैन, हामीले सिएमएको देखाउने। र वाइ भनेको चाहिँ के हो? हाम्रो वाइ भनेको हाम्रो ओरिजिनल सेल्स हो है त। वाइ भनेको के भन्दाखेरि, वाइ भनेको के भन्दाखेरि हाम्रो ओरिजिनल सेल्स हो। सरी, मैले फेरि ओरिजिनल सेल्स लेख्दा नम्बर जनाउने भ्यालु केही लेखेको छैन, हामी पाउन्ड यसरी त्यसलाई उयो पनि गर्नुपर्छ। र यो एक्स भनेको के हो? हाम्रो क्वार्टर नम्बर हो, त्यसैले म क्युएन लेखिदिन्छु, क्युएन लेखिदिन्छु। अब यो क्युएन भनेको क्वार्टर नम्बर हो र यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि हाम्रो क्वार्टर वानमा यो छ, तर यहाँ चाहिँ हामीले के भन्न सकिन्छ भन्दा यसलाई इन्टरप्रेट गर्दा पछि एउटा क्वार्टरमा मेरो एमएनएसको सेल्स लगभग 6.6 मिलियन पाउन्ड्सले बढेको छ, पोजिटिभ आएको छ भन्ने यसलाई इन्टरप्रेट गर्न सकिन्छ पछि। यो अहिले हामी आउने अर्को आउने अब अर्को यो 5.5 र 5.6 गरेपछि यसलाई बुझ्नुपर्छ। 5.5मा के सोधेको छ? 5.5 चाहिँ हल्का लामो खालको टास्क हो। अब 5.5मा हामीलाई के सोधेको छ भने हामीलाई trend prediction for the next 4 quarters देखा भनेको छ। यो चाहिँ हल्का लामोवाला टास्क छ। पहिला ट्रेड इक्वेसन देखा भनेको छ। हामी अघिको जसरी गऱ्यौँ, हामी एउटा यो सिएमएसम्मको टेबल निकाल्ने, टेबललाई कपी गर्ने, कपी पेस्ट गर्ने, तर यहाँ एउटा नयाँ कुरा थप्ने, सिजनल भेरिएसन भनेर। सिजनल भेरिएसन निकाल्ने फर्मुला के हो? Equal to original sales by CMA। अब यो सुरु कहाँ हुन्छ? जहाँ सिएमए जता सुरु छ यो पनि त्यहीँ सुरु हुन्छ। यसरी यहाँ पनि फेरि गरौँ। हाम्रो फर्मुला के हो? Original sales by CM, A sorry, एउटै रोको हुन्छ नि फेरि, जस्तो कि यहाँ कस्तो एउटै एउटै रोको हुन्छ नि। यहाँ मैले फोरमा सेलेक्ट गरेको छु, झुक्किन्छ कहिलेकाहीँ, झुक्किएर सेलेक्ट पनि हुनसक्छ। ए अझै एउटा गरौँ, अनि म यसलाई ड्र्याग गरिदिन्छु। ए ओरिजिनल सेल्स बाई सिएमए हुन्छ है त्यसको। यसको र डेसिमलमा भ्यालु त्यसलाई धेरै देखाउनु पर्दैन, तिनवटा जति देखाइदिँदा हुन्छ। र यहाँ किन एरर आयो? यसको हाम्रो कुनै भ्यालु नै छैन सिजनल भेरिएसन। यो सिएमए र सिजनल भेरिएसन सुरुको दुईवटा हुँदैन र अन्तिमको दुईवटा, जहाँ सिएमए भएन भने सिजनल भेरिएसन आउँदैन, त्यति बुझ्दा पनि हुन्छ। अब हामीले सिजनल भेरिएसन निकाल्यौँ। अब हामीले ट्रेन्डिङ, अब हामीले आउने क्वार्टरहरूको प्रेडिक्सन गर्नुपर्छ। सिजनल भेरिएसन भनेको चाहिँ त्यो क्वार्टर अनुसार हाम्रो सेल्स कसरी फ्लक्चुएट भइरहेको छ, सिजन अनुसार कसरी फ्लक्चुएट भइरहेको छ, यसले बुझाउँछ। अब हामी यसलाई बुझ्न एकचोटि हाम्रो प्रेडिक्सन गरौँ, अनि त्यसले गर्दा त्यो गऱ्यौँ भने मजाले बुझिन्छ। अब हाम्रो प्रेडिक्सनको लागि अघि यहाँ जस्तो लेख्छ period quarter number original quarter number लेख्यौँ पहिला, यति गरौँ प्रेडिक्सन। अनि यहाँ अर्को ट्रेन्ड प्रेडिक्टेड सेल्स लेख्दा हुन्छ, प्रेडिक्टेड सेल्स लेख्दा हुन्छ। तर यो यसको लागि चाहिँ हामी अहिले जस्तो कि हाम्रो के हाम्रो इन्ड हामी कुन कुन क्वार्टरको प्रेडिक्ट गर्नु छ भन्दाखेरि हाम्रो इन्ड कहाँ 2025को क्वार्टर वानमा भएको थियो र त्यस पछाडिको चारवटा क्वार्टरको भनेपछि हाम्रो एउटा क्वार्टर 2025 क्वार्टर वान, ए क्वार्टर वान त अलरेडी छ, क्वार्टर टू 2025 क्वार्टर थ्री 2025 क्वार्टर फोर र 2026 क्वार्टर वान। हाम्रो एउटा quarter 4 months, I mean four चारवटा क्वार्टर हुन्छ। यहाँ एउटा 2025को क्वार्टर वान अलरेडी छ, त्यसैले यहाँ क्वार्टर टूदेखि सुरु छ। अब यसको हाम्रो क्युएनको क्वार्टर नम्बर के के हुन्छ भन्दाखेरि 21देखि इन्ड छ भने कहाँ गयो, 21देखि इन्ड छ भने 22, 23, 24, 25 हुन्छ। र अब यो प्रेडिक्टेड सेल्सहरूलाई एकछिन हामी छोडौँ होइन। अब चाहिँ हामी के गर्नु छ भन्दाखेरि एउटा सिजनल भेरिएसन राख्नको लागि हामी यसरी एउटा टेबल बनाऊँ, त्यसमा years and quarters Q1, Q2, Q3, Q4, sum of average र एडजस्टमेन्ट फ्याक्टर लेखिराखौँ। यो दुइटा चाहिँ अहिले म गर्दै जाँदा एक्सप्लेन गर्छु। यहाँ चाहिँ के राख्ने भन्दाखेरि हाम्रो इयर कति कतिवटा इयर छ हाम्रो यो टेबलमा, 2020देखि मेरो 2025सम्म छ, त्यसैले म 2020देखि 2025सम्मको राख्छु। 2020, 2021, 2022, 2023, 2024, 2025। अब यहाँ के राख्ने भन्दाखेरि हाम्रो सिजनल भेरिएसनको भ्यालु राख्ने हो। जस्तो कि 2021को क्वार्टर वानमा केही छ, हामीले केही छैन। क्वार्टर टूमा केही छ, केही छैन। क्वार्टर थ्रीमा छ, थ्रीमा छ भने हामी क्वार्टर थ्रीको सिजनल भेरिएसनलाई यसरी सेलेक्ट गर्छौँ र क्वार्टर फोरमा पनि छ र 2021को क्वार्टर वानमा छ, 2022को क्वार्टर वानमा, 2021को क्वार्टर टूमा छ, अनि क्वार्टर थ्रीमा कहाँ छु। यो चाहिँ हल्का केयरफुल भएर है, यहाँ डेटा माथि तल हुनसक्छ। 2021 मेरो माथि तल भए केही भएन, यो त प्र्याक्टिसको लागि हजुरहरूको चाहिँ हेर्नु होला है त। यसरी म यसरी सेलेक्ट गर्दै जाऊँ। 2022को क्वार्टर फोर, सरी 2023को क्वार्टर वान कता छ यस। र हाम्रो 2025, 2024को क्वार्टर फोरमा पनि केही छैन र 2025मा पनि हाम्रो केही छैन। त्यसैले हामी 2025कोलाई काटिदिउँ। हाम्रो सिजनल भेरिएसन जे जेको छ त्यही त्यहीको मात्रै लेख्ने हो। र अब के गर्ने भन्दाखेरि सिजनल भेरिएसनको सम गर्ने, एभरेज निकाल्नुपर्छ। अब के गर्ने भन्दाखेरि सिजनल भेरिएसनको नै एभरेज निकाल्ने, यो एभरेज सिजनल भेरिएसन लेख्ने र हामी चाहिँ अब एभरेज क्वार्टर वाइज एभरेज निकाल्छौँ, इयर वाइज पनि होइन र क्वार्टर सबै इयरको सबै क्वार्टर वाइज निकाल्छौँ। जस्तो कि एभरेज निकाल्ने या एभरेज या मिन निकाल्ने हामीलाई के गर्नु छ एभरेज, र हामी क्वार्टर पुरै क्वार्टरकै निकाल्छौँ। एउटा एभरेज अर्को यसरी नै गर्ने, सबै सेलेक्ट भएको होस् र यसको पनि भ्यालु देखाउँदा डेसिमल बजार तिनवटा देखाउँदा हुन्छ, धेरै देखाउनु पर्दैन। र यहाँ चाहिँ के गर्ने भन्दाखेरि सम लेख्ने, हामीले जहिले जुन जुन adjusted season average seasonal variation निकाल्यौँ त्यसको एउटा सम गरिदिने। 4 आयो ठ्याक्कै राइट छ एन्सर, 4 आउँदा राइट छ। जस्तो कि यहाँ चारको साटो लगभग लु मैले 1 लेखिदिएँ भने 4.024 आउँछ नि। अब हाम्रो यहाँ ठ्याक्कै 4 आउनु पर्यो, sum of average seasonal variation ठ्याक्कै 4, न त कम न त माथि। अब कम या माथि आयो भने चाहिँ के गर्ने भन्दाखेरि यहाँ एडजस्टमेन्ट फ्याक्टर छ, यहाँ जाने इक्वल टु के गर्ने भन्दाखेरि यहाँ जाने, मैले यहाँ जाने अनि के गर्ने, सरी मैले आफ्नै सिट पो खोलेँ त। यहाँ जाने एडजस्टमेन्ट फ्याक्टर जाने, के अरे त 4 बाई के थियो 4, मैले नै यहाँ जाने र यहाँ इक्वल टु 4 बाई यो सेलेक्ट गरिदिने, यो सेलेक्ट गरिदिने, क्यान्सल सेलेक्ट गरिदिने, यसरी आउँछ। यो सेलेक्ट गर्ने। यो चाहिँ कुन टाइममा गर्ने भन्दाखेरि यहाँ जब 4 भन्दा बेसी आयो या 4 भन्दा कम आयो भने यो गर्ने। तर यहाँ पनि हामीले दुईवटा फर्मुला लाउन सकिन्छ, मल्टिप्लिकेटिभ हो भने यस्तो, या मल्टिप्लिकेटिभ होइन भने यस्तो, के अरे एड अर्को एउटा सिधा लाइन छ भने अर्को फर्मुला हुन्छ र यो बाङ्गोटिङ्गो माथि तल माथि तल भएको जस्तो कि मेरो यस्तो माथि तल माथि तल लाइन छ नि, त्यसको लागि चाहिँ यो फर्मुला हुन्छ। तर यो फर्मुला जुन लाउँदा पनि केही यस्तो फरक चाहिँ पर्दैन है त। अब हामी अब यहाँ अर्को के एडजस्टमेन्ट लेख्दा पनि भयो। र के गर्ने भन्दाखेरि यहाँ इक्वल टु, यहाँ के गर्ने भन्दाखेरि इक्वल टु यसलाई मल्टिप्लाई गरिदिँदै यो एडजस्टमेन्ट फ्याक्टरसँग मल्टिप्लाई गर्ने, सबै यिनीहरूको सबै मल्टिप्लाई हुन्छ होला नि। ए यसरी गर्दा रिड गरेन यसले, उता उता गयो। म यसलाई डलर साइन दिउँ, यो फिक्स्ड भ्याल्यु हो त्यसैले डलर साइन दिँदा यसको आफै आउँछ। र यसलाई पनि डबल तिनवटा डेसिमल मात्रै देखाऊँ। र अब हामी यो चेक गर्नको लागि फेरि यसलाई पनि इक्वल टु सम गरिदिउँ। सम गरेर यस्तो आउँदा 4 आयो, 4 आयो। यति गर्दा बुझौँ कि हाम्रो एडजस्टेड Seasonal variation, I mean हाम्रो सम अफ सिजनल भेरिएसन 4 आयो भने हाम्रो करेक्ट छ, हामीले अब यहाँ केही गर्नु पर्दैन। 4 आयो भने चाहिँ राइट हो, 4भन्दा माथि तल आयो भने फेरि यति गर्दा पनि 4भन्दा माथि तल आयो भने हाम्रो यहाँ कहाँ यता हामीले रङ गऱ्यौँ हो, नभए 4 आयो भने ठिक्क हो, या योभन्दा सुरुमै 4 आयो भने त झनै ठिक्क हो, केही गर्नै पर्दैन है त। अब यति गरेपछि हामी एउटा माथिको अघिको टेबलमा एउटा adjusted seasonal average seasonal variation लेख्न सकिन्छ, या हामी एडजस्ट गरेको छैन भने एभरेज सिजनल भेरिएसन लेख्दा पनि हुन्छ, यसले केही असर पार्दैन, जे लेख्दा पनि भयो। यहाँ अब के राख्ने भन्दाखेरि हाम्रो quarter wise average seasonal variation राख्ने। अब यसमा चाहिँ यो चाहिँ धेरै केयरफुल भएर सुन्नु, हजुरहरूको डेटा यहाँ 4 नै आएको छ, ठ्याक्कै 4 आएको छ, सुरुमै 4 आएको छ भने केही 4 आएको छ भने यसरी यहाँ इक्वल टु, अब यो कुन क्वार्टरको, क्वार्टर टूको भनेपछि यहाँ यसरी क्वार्टर टू सेलेक्ट गर्ने, क्वार्टर टूको एभरेज सिजनल भेरिएसन हालिदिने है त। यसरी इक्वल टु अनि क्वार्टर थ्रीको छ भने क्वार्टर थ्रीको यसरी हालिदिने, इक्वल टु क्वार्टर फोरको यसरी हालिदिने र क्वार्टर वान यहाँ क्वार्टर वानको कुन छ यस्तो छ। तर हजुरहरूको धेरै या थोरै आयो र एडजस्टमेन्ट गर्नुभयो भने चाहिँ यहाँ तल एडजस्टमेन्टमा जुन भ्याल्यु आएको छ त्यही हाल्ने नि, जस्तो कि यस्तो हाल्ने, यो हाल्ने, इक्वल टु, ए सरी हाम्रो यहाँ यो त क्वार्टर टू पो हो त, क्वार्टर टू इक्वल टु अनि यो क्वार्टर थ्री यो छ, क्वार्टर फोर यो छ र क्वार्टर वान चाहिँ यो छ। यो यसमा चाहिँ दुईवटा मेथडहरू हुन्छ, यहाँ 4 आयो भने केही गर्नै परेन, 4भन्दा बेसी तल आयो भने चाहिँ एडजस्टमेन्ट गरेर एडजस्टमेन्टको हाल्नु पऱ्यो। मेरोमा चाहिँ 4 आएको थियो होइन अघि, त्यसैले केही गर्दिनँ म। मेरोमा अघि 4 आएको थियो, म चाहिँ यही 4कै भ्यालु हालिदिन्छु है त। यहाँ मैले एडजस्टमेन्ट गर्नु परेन, मेरो 4 आएको थियो त्यसैले म अघिकै भ्यालु हाल्छु। यहाँ पनि लेखेको छ put the quarter value from adjusted average just like SV for quarter 2 seasonal variation, quarter टूमा कति आएको थियो एभरेज सिजनल भेरिएसन त्यही हालेर त्यहाँ मैले हालेको छु, त्यही तरिकाले गर्ने हो। त्यहाँ भ्यालु चाहिँ हल्का रङ भएको छ त्यति हो। अब हामीले यहाँ प्रेडिक्ट गर्नु पर्यो हाम्रो सेल्स यो सिजनल भेरिएसन युज गरेर हाम्रो सेल्स कस्तो हुनसक्छ भनेर प्रेडिक्ट गर्ने होइन। अब यसको लागि अझै एउटा कुरा गर्नुपर्छ हामीले, के गर्ने भन्दाखेरि इन्सर्ट एउटा सेल नयाँ थप्ने र यहाँ चाहिँ ट्रेन्ड सेल्स लेख्ने। अब यो ट्रेन्ड सेल्स भनेको के हो भन्दाखेरि अघि हामी यस्तो सर र टास्क 5.4 मा जाऊँ त, हामीले इक्वेसन बनाएको थियौँ नि, एउटा इक्वेसन बनाएको थियौँ, त्यसको इक्वेसनको सुरुको पार्ट, सरी त्यो इक्वेसनको सुरुको पार्ट मात्रै कपी गरौँ है त। त्यो आरवाला कपी गर्नु होइन, सुरुको पार्ट मात्रै कपी गरेर यता कतै बुझ्नको लागि पेस्ट गरिदिउँ। अब हामीलाई प्रेडिक्ट ट्रेन्ड इक्वेसन छ नि, म यसलाई यता चाहिँ पेस्ट गर्छु। ट्रेन्ड इक्वेसन छ नि, अब ट्रेन्ड सेल्स छ, यहाँ ट्रेनलाई ट्रेन्ड सेल्स नै लेखौँ, ट्रेन्ड सेल्स लेख्यौँ, तर मैले अघि भने जस्तो यिनीहरूको चाहिँ जहिले पनि पछाडि यस्तो हुन्छ। तर हामीले यो ग्राफ के अरे हाम्रो वर्कमा देखाउने होइन, हामीले जस्ट यसको त्यहाँ प्रेडिक्ट गरेको यो एउटा टेबल मात्रै देखाउने, त्यसैले यस्तो पछाडि जुनको देखाउने त्यसको मात्रै लेख्दा हुन्छ, अरूलाई एपेन्डिक्समा हाल्दा हुन्छ। यति गर्दा हाम्रो यो भयो। र हामीलाई अब ट्रेन्ड सेल्स गर्नु छ, ट्रेन्ड सेल्स होइन ट्रेन्ड इक्वेसन या ट्रेन्ड सेल्स इक्वेसन पनि भन्न सक्छ यसलाई। अब यो पत्ता लगाउनु छ हाम्रो इक्वेसन कति कतिसम्मको हुन, इक्वेसनको आधारमा हाम्रो ट्रेन्ड कतिसम्म कति कति बढ्छ भन्ने आधारमा म यो एउटा सर्टमा बुझाउँदाखेरि हामीले हाम्रो पर क्वार्टरमा 6.6 मिलियनले राउन्ड अप गरेको है, 6.6 मिलियनले बढ्छ भनेर त थाहा छ हामीलाई होइन, थाहा छ। त्यसैले अब हामी यहाँ पनि त्यही गर्छौँ, इक्वल टु दिने, यहाँ इक्वेसन जे छ, जस्तो कि मेरो 6.5962 छ, त्यसलाई म राउन्ड अप गर्छु 6.60। त्यहाँ हजुरहरूले पुरै लेख्दा पनि हुन्छ इक्वेसन। अब मल्टिप्लाइड बाई क्वार्टर नम्बर भनेको कुन क्वार्टर हो, यहाँ हामीले लेखिदिउँ क्वार्टर नम्बर कति हो त्यो लेख, त्यसको नम्बर राख्ने। जस्तो कि मेरो क्वार्टर 2025 को क्वार्टर टूको निकाल्दैछु भने 22 2020 के 22 छ, अब त्यो प्लस गर्ने 511575.7 गर्ने है। यति चाहिँ हाम्रो ट्रेन्ड सेल्स आयो नि। यसरी नै यहाँ 23 हुन्छ, 23 हुन्छ, 24 हुन्छ, यहाँ 25 हुन्छ। क्वार्टर नम्बर हाल्ने हो। अब यति गर्दा चाहिँ हाम्रो अघि के नर्मल त्यो 6.6 मिलियन, 6.6 मिलियन मात्रै बढाउँदा बढाउँदै बढाउँदै गएको हाम्रो त्यति चाहिँ एभरेजमा भइरहेको छ भन्ने कुरा हो। तर हाम्रो अब सिजनल चेन्जले पनि असर पार्न सक्छ हाम्रो बिजनेसलाई। किनकि हाम्रो एकछिनमा पास्टको इक्जाम्पल हेर्दा जस्तो हाम्रो के छ भन्दाखेरि क्वार्टर के छ, क्वार्टर टू, क्वार्टर वानमा हल्का बढ्यो, क्वार्टर टूमा पिकमा गयो, क्वार्टर थ्रीमा झऱ्यो, क्वार्टर फोरमा फेरि गयो, क्वार्टर वानमा झर्दै गयो, क्वार्टर टूमा पनि हल्का झरे जस्तो गऱ्यो, क्वार्टर थ्रीमा फेरि झऱ्यो, क्वार्टर फोरमा पिकमा गयो, क्वार्टर वानमा बढ्दै बढ्दै क्वार्टर टूमा पिकमा गयो, क्वार्टर थ्रीमा झऱ्यो, क्वार्टर फोरमा फेरि पिकमा गयो। यो चाहिँ के भन्दाखेरि यसले हामीले एउटा ट्रेन्ड लाइन, एउटा के अरे प्रेडिक्ट, एउटा सिजनल लाइन पनि दिन्छ। सिजनल चेन्ज चाहिँ कुन कुन क्वार्टरमा कसरी हुँदो रहेछ भनेर दिन्छ। जस्तो यहाँ क्वार्टर टू र क्वार्टर फोरमा चेन्ज ऱ्यापिडली राम्रो चेन्ज भइरहेको छ भनेर दिन्छ, किनभने यो चाहिँ हाम्रो लगभग रिटेल सपिङ हाम्रो डिपार्टमेन्ट स्टोरको डेटा हो। त्यसैले क्वार्टर टू र क्वार्टर फोरमा चाहिँ हाम्रो इभेन्ट उ त्यो फेस्टिभ, क्वार्टर थ्रीमा त होलिडेज हुन्छ, क्वार्टर फोर र क्वार्टर टूमा चाहिँ हाम्रो रिटेल सपिङको टाइम हुन्छ नि त। मान्छेहरू नर्मली मान्छेहरू लाइफ काटिरहेको हुन्छन्, काम गर्छन् र त्यति बेला रिटेल एक्सपेन्सेसहरू डिपार्टमेन्ट स्टोरमा मान्छे आउने जाने धेरै हुन्छ। तर क्वार्टर वान र क्वार्टर थ्रीमा चाहिँ मेजर इभेन्ट्सहरू जस्तो कि कुनै फेस्टिभलहरू चाहिँ यो क्वार्टरहरूभित्र पर्छ। त्यसैले हाम्रो क्वार्टर थ्रीमा चाहिँ नेगेटिभ चेन्ज धेरै आइरहेको छ क्वार्टर वान र थ्रीमा भन्ने हो। यो त मैले बुझाउनको लागि यत्रै भनेको, हजुरहरूले कति बुझ्नुभयो त्यो त्यही गर्ने हो। र अब यहाँ प्रेडिक्टेड सेल्स भनेको चाहिँ के गर्ने भन्दाखेरि इक्वल टु यहाँ जति हामीले त्यो क्वार्टर गऱ्यौँ नि multiplied by trend sales multiplied by average seasonal variation। यहाँ पनि equal to trend sales multiplied by average seasonal variation, यहाँ पनि trend sales multiplied by average seasonal variation, average seasonal variation। यसको पनि हामीले लगभग डेसिमल पछाडि दुईवटा चाहिँ देखाउनुपर्छ है, नम्बरको हो भने दुईवटा देखाउँदा राम्रो, एउटा देखाउँदा पनि केही हुँदैन, दुईवटा चाहिँ देखाउँ, यसलाई तिनवटा होइन दुईवटा देखाऊँ। मैले अघि पनि भने फेरि पनि भन्छु, यहाँ अघि जसरी एडजस्टेड यहाँ ठ्याक्कै 4 आएको छैन भने त्यसलाई हामीले एडजस्ट गर्नुपर्छ। भिडियो हल्का रिवाइन्ड गरेर हेर्नु अनि एडजस्ट गरे पछाडिको भ्यालु चाहिँ यता, एडजस्ट गरे पछाडिको भ्यालु चाहिँ यता राख्ने हो, त्यस पछाडि मात्रै यो राइट हुन्छ। यहाँ मैले भने, मैले दुई तिनचोटि भनेको छु, यहाँ रङ भयो भने यता सब रङ हुन्छ, ग्राफहरू रङ हुन्छ। त्यसैले हल्का यो चाहिँ हल्का बुझेर बिस्तारै गरौँ है त, हतार के को। ल अब यति गर्दा हाम्रो के अरे टास्क 5.4 सकियो, 5.4 सकियो होइन, ए 5.5 सकिएछ। यति गर्दा 5.5 सकियो र यो हामीले 5.5मा देखाउने भनेको यति मात्रै देखाउने, यति यो टेबल मात्रै देखाउने, अरू केही देखाउनै पर्दैन, यति प्रेडिक्सन मात्रै देखाउने। या हामीले यसलाई प्रेयरलाई यसलाई यहाँ यसरी राख्ने र हामीले प्रेडिक्टेड यसरी राख्ने र यहाँ इन्सर्ट यहाँ एउटा प्रेडिक्टेड सेल्स भनेर एउटा बनाएर हाम्रो अघिको कहाँ गयो, अघि हामीले प्रेडिक्ट गरेको सेल्सहरू जे जे छ, यो प्रेडिक्टेड सेल्सहरू जे जे छ त्यसलाई त्यही अघिको नयाँ त्योमा हाल्ने। म नम्बर पेस्ट गर्छु, यो त्यो नम्बर पेस्ट गरौँ, ए यसरी हाल्ने है त। प्रेडिक्टेड सेल्स बनाएर यसरी पनि हाल्न मिल्छ। यो फेरि ओरिजिनल सेल्समै देखाउनु भने फेरि रङ हुन्छ नि, तर यो हामीले एपेन्डिक्समा हाल्ने हो। यो यसरी देखाउँदा पनि हुन्छ, एपेन्डिक्समा हाल्यो, त्यसैले यही देखाउँदा राम्रो, किनभने यहाँ हामीले सबै थोक देखाएको हुन्छ। त्यसैले यो देखाएर यो देखाउँदा पनि हुन्छ, तर यसलाई चाहिँ हामी एपेन्डिक्समै हाल्दा राम्रो। अब टास्क 5.6 गरौँ है त। टास्क 5.6मा के छ भन्दाखेरि draw graph showing original time series together with the prediction। हामीले ओरिजिनल टाइम सिरिजको ग्राफ त अगाडि पनि बनायौँ र प्रेडिक्सन त भर्खरै गऱ्यौँ नि हामीले। अब त्यसको एउटा जस्ट एउटा ग्राफ मात्रै देखाउनु छ, ग्राफ मात्रै देखाउँछु। अघि हामीले ग्राफ बनाउने तरिका सबै सिक्यौँ र यही 5.5मा गएर टेबल कपी गर्छु र हल्का पेस्ट गरिदिन्छु। यसमा हामीलाई के के चाहिँदैन त्यसलाई म हटाइदिन्छु। मलाई 4 point CMA, CMA र सिजनल भेरिएसन चाहिँदैन, त्यसलाई डिलिट गरिदिन्छु र यो देखाउँछु र यसको पनि डेसिमल पछाडि दुईवटा भ्यालु मात्रै देखाइदिन्छु। यति गर्ने, यति गर्दा यति गरेर एउटा ग्राफ बनाइदिउँ। लाइन विथ, म जहिले पनि लाइन विथ मार्कर्समै जान्छु, हजुरहरूले यसरी देखाउँदा हुन्छ। यहाँ तल मिलाउनु पर्ने हुन्छ, त्यसैले म लाइन के अरे लाइन विथ मार्कर्समा जान्छु र लाइन विथ मार्कर्स गर्दा यस्तो डट डट पनि देखाउँछ, त्यसले राम्रो देखिन्छ क्या। अब यहाँ यस्तो एउटा कुरा नोटिस गर्नु भने हाम्रो प्रेडिक्टेड सेल्स त्यही जोडिएरै सँगसँगै जानुपर्ने हो नि त प्रेडिक्टेड सेल्स, तर यहाँ छ छैन नि जोडिएको, जोडिएको छैन। त्यसैले बेला हामीले जोडाउनु पर्यो क्या। अब जोडाउन के गर्न सकिन्छ नि, यो ठ्याक्कै त प्रेडिक्टेड सेल्सभन्दा माथिको एउटा कुनै सेललाई कपी गर्ने र प्रेडिक्टेड सेल्सवाला कलममा त्यस्तो थपिँदा हाम्रै ठ्याक्कै जोडियो नि, ए ठ्याक्कै जोडियो। यस्तो गर्दा हाम्रो 5.6 सकिन्छ। तर यहाँ एउटा कुरा छ, क्युएन पनि देखाइरहेको छ, हामीले क्युएनलाई हटाइदिउँ। र अघि मैले भने जस्तै यहाँ हजुरहरूलाई अघि मैले टास्क 5.1मा सिकाएको जस्तै 1000देखि सुरु गर्नु छैन, 1000देखि सुरु पनि गर्दा हुन्छ, आफ्नो डेटा अनुसार फरक पर्छ, जस्तो राम्रो देखिन्छ त्यस्तै गर्नुहोस्। र यहाँ एक्सिस टाइटल दिने र एक्सिस टाइटल इयर्स, यहाँ इयर्स क्वार्टर्स, यहाँ सेल्स ब्राकेट पाउन्ड मिलियन, त्यो नम्बर कुनमा हो, कस्तो खालको नम्बर हो, पाउन्ड हो कि मिलियन हो कि I mean pound हो कि रुपिज हो कि मिलियनमा छ कि थाउजन्ड्समा छ, सबै भन्नुपर्छ। र यहाँ चार्ट टाइटल भनेको ट्रेन्ड प्रेडिक्सन के अरे graph of original sales and predictions भनेर लेख्दा नि हुन्छ। यति गर्दा हाम्रो टास्क 5.5को सकिन्छ। तर यहाँ अझै एउटा कुरा छ, हामीले एउटा रिपोर्ट बनाउने I mean comment गर्ने कुरा छ। यति कति 1 2 3 4 चारवटा कुरालाई एउटै आधारमा कमेन्ट गर्नुपर्ने छ। कमेन्ट कसरी गर्न सकिन्छ भन्दाखेरि the main movement, सबसे सुरुमा त the main movement in terms general trend कस्तो छ, हजुरहरूको ट्रेन्ड जेनरल ट्रेन्ड लगभग अपवर्ड छ कि माथि गइरहेको छ कि डाउनवर्ड टाइपको छ भन्नुपर्छ। मेरो अपवर्ड थियो, मेरो जेनरल ट्रेन्ड माथि गइरहेको छ भन्छु। र सिजनल भेरिएसन ट्रेन्ड कस्तो थियो, जस्तो कि मेरो सिजनल भेरिएसन मैले अघि भने जस्तै क्वार्टर 2 र क्वार्टर 4मा राम्रो चेन्ज आइरहेको थियो। त्यो किन भन्दाखेरि रिटेल सपिङ त्यतिखेर बढ्छ, त्यसैले यस्तो आएको मेरो डिपार्टमेन्टमा चाहिँ। र क्वार्टर 1 र 3मा फेस्टिभलहरू हुन्छ, त्यसैले नराम्रो, त्यसैले नेगेटिभ आएको भनेर भन्ने। र अर्को क्वेसनको the average quarter and annual increase on based on prediction भनेको त्यही अघिको इक्वेसन देखाइदिने, जस्तो कि original sales equal to 6.60 million pound multiplied by quarter number लेख्ने त हो, क्वार्टर नम्बर लेख्ने, त्यो एउटा एभरेज क्वार्टरको लेख्ने। अनि त्यहाँ that means that the sales increases by 6.60 million pound per quarter। अनि एनुअल इन्क्रिजको लागि चाहिँ 6.60 मिलियन या त्यो एभरेज क्वार्टरमा जति आउँछ नि, मेरो 6.60 मिलियन आयो, त्यसलाई एक वर्षमा कतिवटा क्वार्टर हुन्छ, चारवटा इन्टु 4 गरेर जति आउँछ त्यति लेखिदिने। अनि the values of your trend prediction for the next four quarters, अघि हाम्रो प्रेडिक्टेड सेल्स जति आयो यहाँ यो कमेन्ट गर्दा त्यही लेख्ने हो। र एक्युरेसी अफ this prediction भनेको हाम्रो this prediction not 100% accurate, the के अरे the sales can go upward and downward according the market shifts, demands अनि अदर फ्याक्टर्स लेख्ने। त्यसलाई हाम्रो डेटा 100% एक्युरेट होइन, this is just based on a prediction and data of the past लेख्ने। त्यति 100 वर्डमा लेख्नुपर्छ, लगभग 110 वर्डदेखि हुँदा केही हुँदैन, 100 वर्ड लगभग 110 वर्डसम्म चाहिँ केही हुँदैन, तर सकेसम्म 100 वर्डमै गर्नु होला। र यहाँभन्दा धेरै भयो भने चाहिँ हल्का गाह्रो पर्छ, 200 300 नै पुग्यो भने गाह्रो पर्छ। र यसमा चाहिँ 100 त मिनिमम पुग्छै पुग्छ, 100भन्दा माथि त लगभग जान्छै जान्छ जसले जसरी गर्दा पनि। यति गर्दा हाम्रो बल्ल टास्क 5 को सक्यो। म एउटा क्विक रिक्याप गरिदिन्छु है त। हामीले 5.1मा ओरिजिनल टाइम ग्राफ बनायौँ, यसरी एउटा सरले दिएको डेटामा एउटा क्युएन थप्यौँ र त्यसको आधारमा ग्राफ बनायौँ। र जहिले पनि मैले फेरि भन्छु, यसरी पाउन्ड कुनै पनि न्युमेरिक भ्यालु छ नि यसरी देखाउनुपर्छ कुनमा हो, जस्तो कि पाउन्ड मिलियनमा हो, त्यसैले म यसरी पाउन्ड मिलियन लेखेको छु। र हाम्रो अर्कोमा पनि के गरेको थियौँ हामीले, सिएमए 4 पोइन्ट्स मुभिङ एभरेज र एउटा सिएमए निकालेको थियौँ। 4 पोइन्ट मुभिङ एभरेज भनेको ठ्याक्कै यो ठ्याक्कै जुन पोइन्टबाट गर्दैछौँ त्योभन्दा त्यो पोइन्ट र त्योभन्दा माथि लगभग चारवटा चाहिँ पोइन्ट, चारवटा क्वार्टर हुनु पऱ्यो, अनि मात्रै 4 पोइन्ट मुभिङ एभरेज आउँछ। र सिएमए भनेको चाहिँ जुन पोइन्टबाट गर्छौँ त्यो पोइन्टको ठ्याक्कै मुनि, त्यो पोइन्टको छेउमा, छेउको नगर्ने मुनि चाहिँ दुईवटा 4 पोइन्ट मुभिङ एभरेज हुनु पऱ्यो, अनि मात्रै सिएमए सेन्टर मुभिङ एभरेज आउँछ। यसले चाहिँ सिजनल भेरिएसनहरू मुभिङ कसरी डेटाहरू कति कतिको आधारमा गइरहेको छ, बढी बढी घटिरहेको छ भन्छ। अनि 5.3मा हामीले के गर्यौँ, त्यही अघि के 5.2 कै टेबललाई कपी गरेर जस्ट सिएमए र ओरिजिनल सेल्सको एउटा ग्राफ मात्रै बनाएको हो। र 5.4मा हामीले त्यही एउटा ग्राफ बनायौँ र त्यसलाई चाहिँ के गर्यौँ भन्दाखेरि हामीले सिएमएको एउटा एड ट्रेन्ड लाइन गरेर एउटा इक्वेसनहरू देखायौँ। अनि इक्वेसनलाई देखाउँदा सुरुमा ओरिजिनल सेल्स लेख्यौँ, अनि त्यसको डिनोट, त्यसलाई डिनोट गरिदिउँ के हो यो भनेर, अनि इक्वल टु जुन भ्यालु आयो त्यसलाई चाहिँ हामी पाउन्ड, त्यो चाहिँ हाम्रो न्युमेरिक भ्यालु यतिले बढ्छ भन्ने बुझिन्छ र यतिले चाहिँ पर क्वार्टरमा यतिले बढ्छ भन्ने बुझिन्छ। मन्थको भने मन्थले भन्नुपर्छ, मन्थको आधारमा गरेको छ भने मन्थले चाहिँ यति बढ्छ भन्ने हो र भन्ने हो। र यो आर भनेको चाहिँ यसको एक्युरेसी अफ त्यो हो, यसलाई अहिले नबुझ्दा पनि केही छैन, हामीलाई चाहिँदैन यो अहिले। र 5.5मा हामीले प्रेडिक्ट गऱ्यौँ, सेल्स प्रेडिक्ट गऱ्यौँ। यसमा हामीले सुरुमा सिजनल भेरिएसन, नयाँ कुरा सिजनल भेरिएसन निकाल्यो, सिजनल भेरिएसन निकाल्न ओरिजिनल सेल्स बाई सिएमए गऱ्यौँ र सिएमए गऱ्यौँ र सिजनल भेरिएसन निकालेपछि एउटा टेबल बनायौँ जसमा चाहिँ हामीले त्यही सिजनल भेरिएसन एकर्डिङ टु क्वार्टरहरू राख्यौँ, क्वार्टर र इयर राख्यौँ र त्यसको हामीले त्यसको चाहिँ सिजनल भेरिएसन गर्ने एभरेज मिन निकालेर त्यसको मिन निकालेर यसको सम चाहिँ कति 4 आएको छ कि छैन चेक गऱ्यौँ। 4 आएको, 4भन्दा धेरै या माथि छ भने त्यसलाई हामीले के गर्ने भन्दाखेरि इक्वल टु 4 डिभाइडेड बाई त्यो जति आउँछ त्यति, अनि जति आउँछ नि त्यति, अनि फेरि अनि तल के गर्ने भन्दाखेरि इक्वल टु यो भ्यालु इन्टु त्यहाँ एडजस्टमा जति आउँछ, एडजस्टमेन्ट फ्याक्टरमा हामीले 4 डिभाइड बाई त्यो सम अफ एभरेज गर्दा जति आयो त्यति लेख्ने। अनि यहाँको, अनि हजुरहरूले एडजस्ट गर्नुहुन्छ भने यहाँ एडजस्ट गरेको भ्यालु यहाँ क्वार्टर वाइज यसरी क्वार्टर वानको यहाँ क्वार्टर वानमा लेख्ने, क्वार्टर टूको क्वार्टर टूमा लेख्ने, यहाँ ठ्याक्कै 4 नै आएको छ नि त यी डाइरेक्टली क्वार्टर वानको क्वार्टर वानमा लेख्ने, क्वार्टर टूको क्वार्टर टूमा लेख्ने, क्वार्टर थ्रीको क्वार्टर थ्री, क्वार्टर फोरको क्वार्टर फोर, केही गर्नै परेन। अनि त्यो केही गर्नै परेन। यो आएपछि ट्रेन्ड सेल्स चाहिँ अघि हामीले इक्वेसन गऱ्यौँ नि 5.4मा, त्यसकै आधारमा जस्तो कि यो ओरिजिनल सेल्स भनेको के हो, अब हामीले ट्रेन्ड प्रेडिक्ट गर्नु इक्वेसनको बेसमा हाम्रो कसरी बढ्छ, हामीले पर क्वार्टर त हामीले 6.6 मिलियनले बढ्छ भन्ने थाहा छ होइन, त्यस 6.6 मिलियनले बढ्छ भन्ने थाहा छ। त्यसैले हामी क्वार्टर यहाँ त्यही इक्वेसन हाल्यौँ, 6.6 मिलियन टु कुन क्वार्टर हो, क्वार्टर नम्बर कति छ 22 लेखिदिउँ, अनि यसरी नै सर गरिदिउँ। अनि प्रेडिक्टेड सेल्स भनेको चाहिँ त्यही ट्रेन्डिङ सेल्समा कति आयो र एभरेज सिजनल भेरिएसनले मल्टिप्लाई गर्दा आयो। अनि प्रेडिक्टेड सेल्सलाई हामीले नयाँ एउटा कलम बनायौँ र कलम बनाएर यहाँ नयाँ थपिदिउँ। र 5.6मा के गर्यौँ भन्दाखेरि त्यही प्रेडिक्टेड 5.5कै टेबल लियौँ र त्यो तिनवटा नचाहिने कुराहरू तिनवटा डिलिट गरिदिउँ र प्रेडिक्टेड सेल्सलाई फेरि यसरी नै हालिदिउँ। र हामीले यहाँ 2025को क्वार्टर वान प्रेडिक्ट नगरेको एउटा सेलको भ्यालुलाई पनि हामीले यहाँ किन राख्यौँ भन्दाखेरि यो गर्दा चाहिँ हाम्रो ठ्याक्कै यहाँ जोडिन्छ भनेर राखेको, जोडिँदा जोडिन्छ सर र सँगसँगै गएको देखिन्छ, सँगसँगै गएको देखिन्छ। अनि यति गर्दा हाम्रो 5.6मा सक्यो। यो यहाँ डिनोमिनेटर यसको ब्राकेट पाउन्ड, मिलियन लेख्नुपर्छ। सबै न्युमेरिक भ्यालु जे जेले बुझाएको छ, सबमा लेख्नुपर्छ। र यहाँ मैले चार्ट टाइटलहरू चाहिँ हालेको छैन, यो सबै आफै हाल्नु। र यति गर्दा हाम्रो टास्क 5.6 सकिन्छ। र उता कमेन्ट गर्नुपर्छ यति। यो चाहिँ हल्का कन्फ्युजिङ टास्क पनि हो, जसले हल्का धेरै मार्क्स क्यारी गर्दैन, तर यो चाहिँ एउटा बिजनेस अपरेसनको लागि धेरै इम्पोर्टेन्ट टास्क हो। जो यति टास्क, यो टास्कको लागि गर्नुभन्दा पनि हामीले बिजनेस, कसैको बिजनेस छ भने यो ट्रेन्ड प्रेडिक्सन युज गर्दा पनि हुन्छ। यसले अलमोस्ट धेरै हेल्प गर्छ हामीलाई है त। यति गर्दा हाम्रो टास्क 5.6 सकिन्छ। ल, यति। अनि अरू केही छ भने कमेन्टमा सोद्धा पनि हुन्छ या पर्सनली मलाई भेट्दा पनि हुन्छ है त। Thank you.